नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आरुबोटेमा सामूहिक हत्या भएको छ। हामीले यस अघिल्लो रिपोर्टमा पनि आरुबोटेको सामूहिक हत्याकाण्डको विषयमा केही जानकारी दिएका थियौँ। जहाँ आरुबोटे हत्या भयो त्यहाँ प्रहरीले एकैजनाले 9 जनाको हत्या गरेको प्रारम्भिक निष्कर्ष निकालेको छ। पाँचथर हत्याकाण्डमा भागेर ज्यान बचाएकी 12 वर्षीय सीता खाजुमले कपडाले मुख छोपेर आएका एक व्यक्तिले खुकुरी हानेर परिवारका सबै सदस्यको हत्या गरेको बयान दिएकी छिन्। प्रदेश नम्बर 1 प्रहरी स्रोतका अनुसार बिहान पख सम्पर्कमा आएकी सीताले खाना खाएर सुतिसकेपछि आएका एक व्यक्तिले खुकुरी हानेर पालै पालो ज्यान लिएको बयान दिएकी छिन्। परिवारका सदस्यमाथि खुकुरी प्रहार भएपछि म कसैले थाहा नपाउने गरी भागेँ, उनले प्रहरी समक्ष भनेकी छिन्। स्थानीयको सम्पर्कमा बिहान आएकी सीतालाई प्रहरीले आफूसँगै राखेको छ। उनी अहिले जिल्ला प्रहरी कार्यालयमा छिन्। घटनास्थलमा छानबिन गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एसपी उमाप्रसाद चतुर्वेदीको नेतृत्वमा टोली खटाइसकेको छ। प्रदेश नम्बर 1बाट पनि कुकुरसहितको टोली घटनास्थलमा पुगेको छ। घटनामा बालिकाले दिएको बयानलाई आधार बनाएर हामीले प्रारम्भिक अनुसन्धान गरिरहेका छौँ। प्रहरी प्रधान कार्यालयका एक अधिकारीले भने अहिलेसम्मको प्रारम्भिक अनुसन्धानले घटनामा एकजना मात्रै सहभागी भएको देखाउँछ। प्रहरी स्रोतका अनुसार घटनामा संलग्न भएको व्यक्तिको पहिचान भइसकेको छ। हामीले विभिन्न कोणबाट अनुसन्धान गर्दा र बालिकाले दिएको हुलियाका आधारमा हत्याराको पहिचान गरिसकेका छौँ। एक अनुसन्धान अधिकारीले हामीसँग भने जो पहिचान गरिएको हो उनको घरमा बिहान प्रहरी पठाउँदा उनी घरमा पनि छैनन्। प्रहरीले पारिवारिक रिसिभीका कारण दुई परिवारका 9 जनाको विभत्स हत्या गरेको निष्कर्ष निकालेको छ। प्रहरीका अनुसार घटनास्थल नजिकै एक व्यक्तिले आत्महत्या गरेका छन्। स्थानीय मानबहादुर माखिम झुन्डिएको अवस्थामा फेला परेका छन्। यस विषयमा पनि थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। पाँचथर हत्याकाण्डमा योभन्दा अगाडिबाटै नुनमा सिसा मिसाएर हत्याको प्रयास पहिलेदेखि गरिएको थियो। पाँचथरको मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 आरुबोटेमा सोमबार राति बमबहादुर फियाक सहितका दुई परिवारको सामूहिक हत्यामा उनका कान्छा ज्वाइँ मानबहादुर माखिमको हात रहेको प्रहरीको अनुमान रहेको छ। मानबहादुर आफै झुन्डेको अवस्थामा फेला परेका छन्। ससुरा बमबहादुर र साडु भाइ शेर्मा परिवारका 9 जनाको हत्या गरिसकेपछि मानबहादुरले पनि घटनास्थलै नजिकै झुन्डेर हत्या गरेको हुन सक्ने नेपाल प्रहरीको उच्च तहका एक अधिकारीले बताएका छन्। यो हत्यालाई हप्ता दिन अघिको नुनमा सिसा मिसाइएको घटनासँग जोडेर हेरिएको छ। हत्या गरिएका मध्ये मुना शेर्मा, मनकुमारी फियाकले हप्ता दिन अघि नै खाएको खानामा सिसायुक्त नुन मिसिएको पाइएको थियो। उनीहरू बिरामी परेपछि सिसायुक्त खाना खाएको फेला परेको थियो। नुनमा सिसा कसले राख्यो भन्ने विषयमा प्रहरी टुङ्गोमा नपुग्दै दुईजनाका परिवारै मारिएका छन्। बोटेमै सञ्चालित ढाका बुनाई तालिममा सहभागी भएका उनीहरूले खाजामा राखिएको नुनमा मिसाइएको सिसा खाएको प्रहरी अनुमान थियो। उक्त घटनाको अनुसन्धान गरिरहेको प्रहरीले माखिमले नै नुनमा सिसा मिसाएको शङ्का गरे पनि पक्राउ भने गरिसकेको थिएन। बमबहादुर फियाकका अर्का ज्वाइँ मानबहादुर माखिमले बमबहादुर र उनको घर नजिकै रहेको ज्वाइँ धनराज शेर्मा परिवारको हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ। ती उच्च प्रहरी अधिकारीले हामीसँग भने अन्य कुरा पछि खुल्दै जाला। वडा अध्यक्ष हस्तराज फियाकको भनाइले पनि प्रहरीको आशंकालाई पुष्टि गरेको छ। ज्वाइँ मानबहादुर ससुरा बमबहादुरको मनमुटाव भएको वडा अध्यक्ष फियाकले बताए। उनका अनुसार कान्छी छोरी र ज्वाइँको बारम्बार झगडा भएपछि बमबहादुरले मिलाउने कोसिस गरेका थिए। उनका अर्का ज्वाइँ धनराज शेर्माले पनि झगडा मिलाउने कोसिस गर्दै आएका थिए, तर झगडा साम्य नभएपछि दुवैजना केही समय पहिलेदेखि अलग्गै बसिरहेका थिए। उनीहरूको घर मिग्लाजुङ 7मा पर्छ। घटनामा शेर्मा र फियाकको घरका 9 जनाको हत्या भएको छ। हत्या गरेका ज्वाइँ र ससुराको घर 15 मिनेट पैदल दूरीको फरकमा छ। शेर्माको घर फियाकको भन्दा दक्षिणमा पर्छ। हतियारधारी व्यक्तिले सोमबार मध्यरात पालै पालो गरी दुवै परिवारलाई आक्रमण गरेको थियो। वडा अध्यक्ष हस्तराज फियाकका अनुसार दुवै परिवार साधारण किसान हुन्। यो परिवारसँग बाहिरको मान्छे कसैको दुश्मनी थिएन भन्ने हामीले बुझेका छौँ। फियाकले हामीसँग भने परिवारै सक्ने किसिमले हत्या भएको छ। यो परिवारसँग निर्मम हुनुपर्ने ठूलो कारण केही छैन। हत्या गरिएकाहरूमा 36 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय युवना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक र उनकी श्रीमती पुर्सीमाया फियाक र 12 वर्षीय आशिका खजुम लिम्बू छन्।
7 दिनसम्म प्रहरीले नुनमा सिसा मिसाउने व्यक्ति पहिचान गर्न नसक्दा अर्को घटना घटेको अनुमान गर्न सकिने वडाध्यक्ष फियाक बताउँछन्। शङ्का लागेका व्यक्तिलाई प्रहरीले किन यतिका दिन समातेन? यो हत्यामा उनै व्यक्तिको संलग्न भएको शङ्का भइरहेको छ। उनले भने, प्रहरीको लापरवाहीले यत्रो घटना हुन पुगेको किन नभन्ने। एक गैर सरकारी संस्थाद्वारा सञ्चालित 3 महिने ढाका तालिममा सहभागी भएका उनीहरूलाई गत आइतबार बिहान खुवाइएको खाजामा सिसा मिसाइएको थाहा पाएपछि बुधबार अस्पताल भर्ना गरिएको थियो। नुन कम लागेको भन्दै थप गरेको नुनमा सिसाका कणहरू भएको हुन सक्ने प्रहरी अनुमान थियो। भान्सामा राखिएको नुनको भाँडामा नै सिसा मिसाइएको भेटिएको थियो। तालिमकी प्रशिक्षक समेत रहेकी स्थानीय होटल व्यवसाय गर्ने जस्मिन फियाक लिम्बूको पसलमा त्यस्तो फेला परेपछि स्थानीयहरूले प्रहरीलाई खबर गरेका थिए। गरिबी परिवारका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत मिलन केन्द्र नेपालको आयोजनामा जिल्ला घरेलु तथा साना उद्योग विकास समिति पाँचथरको आर्थिक सहयोगमा तालिम सञ्चालन गरिएको थियो। तालिमका 6 जना सहभागी सहित जस्मिनकी छोरी र अन्य गरी 8 जनालाई अस्पताल भर्ना गरिएको थियो। डिभोर्सका कारण हत्या भएको पनि हुन सक्छ, प्रहरीले भनेको छ। पाँचथरको आरोबोटेमा 9 जनाको सामूहिक हत्या डिभोर्सका कारण भएको प्रहरीको प्रारम्भिक निष्कर्षले देखाएको छ। घटनास्थलमा पुगेका प्रहरीले गरेको रिपोर्टिङको आधार घटनालाई सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी अपराध अनुसन्धान विभाग र प्रहरी प्रधान कार्यालय आइजिपीको सचिवालय टोलीले सामूहिक हत्याको कारण डिभोर्स नै हुन सक्ने निष्कर्ष निकालेको हो। मानबहादुर र उनकी श्रीमती बीच पछिल्लो समय किचलो थियो। उनीहरू डिभोर्सको अन्तिम तयारीमा थिए। उच्च प्रहरी स्रोतले भन्यो, श्रीमतीलाई डिभोर्स गर्न सघाएको भन्दै मानबहादुरले साडु भाइ र ससुराको परिवार सबैलाई सखाप पारेको हुन सक्छ। पाँचथर हत्याकाण्डमा भागेर ज्यान बचाएकी 12 वर्षीय सीता खाजुमले कपडाले मुख छोपेर आएका एक व्यक्तिले खुकुरी हानेर परिवारका सबै सदस्य मारेको बयान दिएकी छिन्। दर्शकवृन्द, हामी भने अर्को जानकारीका साथमा आउनेछौँ। प्रहरीले सत्य तथ्य पत्ता लगाउनेछ। नयाँ रिपोर्टका साथमा पुनः आउने बाचा गर्दै अहिले भने हामी छुट्न चाहन्छौँ र जाँदा जाँदै यो भन्न चाहन्छौँ कि हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गरी सहयोग गरिदिनु होला।